आफुलाई चिन्ने परमात्मा बोध गर्ने, आफुलाई चिन्ने संसार बोध गर्ने अनि परमात्मालाई चिन्ने मुक्ति भनेको यही हो। त्यही भएर हामी आफूलाई नचिनिकन चारधाम जान्छौँ, अनि कहाँबाट क्लेश हट्ने, कहाँबाट विकार हट्ने। घरमा आएपछि त्यही द्वन्द्व, त्यही परिवारसँग चाहिँ झगडा, त्यही रिस, त्यही राग। बद्री गए पनि केदार गए पनि यदि तपाईँको मनोभाव मनोवृत्ति शुद्ध भएको छैन भने तपाईँ घरमा आएर त्यही चाल। त्यही भएर हामी चाहिँ सबभन्दा पहिला आफूभित्रको तीर्थ, आफूभित्रको विज्ञान र आफूभित्रको मनलाई कहिले पनि चिन्ने अभ्यास गर्दैनौँ। सबभन्दा पहिला व्यक्ति यदि साधक हो भने, यदि ज्ञानी हो भने, यदि मुक्तिको अभिलाषा चाहन्छ भने आफूलाई चिन्ने अभ्यासमा लाग्छ व्यक्ति। त्यही भएर आफूलाई नचिनिकन मुक्ति मिल्दैन। श्रीमद्भागवतले भनेको यही हो, आफूलाई नचिनिकन मुक्ति मिल्दैन। एउटा सानो दृष्टान्त दिन चाहन्छु यहाँहरूलाई। कुनै ठाउँमा एकजना व्यक्ति थियो, ध्यान दिएर सुन्नुहोला। कुनै ठाउँमा एकजना व्यक्ति रहेछ। त्यो व्यक्तिलाई अत्यन्त चिन्ता, भर्खर उमेर नपुगेका व्यक्ति, पढाइको चिन्ता, उमेर पुग्यो, पढाइसकेपछि जागिर खाने चिन्ता भएछ। जागिर खाने चिन्ता सकिया थियो। अनि भगवान परमात्मा एउटी राम्री श्रीमती बिहा गर्न पाए भन्ने चिन्ता गरेछ। श्रीमती पनि बिहा गर्यो, घरमा ल्यायो। श्रीमती बिहा गरेपछि भगवान परमात्मा जागिर पनि भयो, परिवार पनि भयो, घर पनि भयो, अब एउटा छोरा भए या छोरी भए सन्तान भएदेखि भन्ने चिन्ता गरेछ। केही समयपछि छोराछोरी पनि भयो। अनि गएर भगवान परमात्मा फलानुको दुईटा घर, मेरो एउटा घर मात्रै, दुईटा घर बनाउनु पाए भन्ने चिन्ता गरेर दुईटा घर पनि भयो, चिन्ता दूर भएन। एक दिन हाम्रो कालिदास बाबा जस्तै एकजना सन्तसँग भेट भएछ। बाबा अत्यन्त प्रसन्न, हेर्नुहोस् त, न घर न परिवार न बन्धुवर्ग आदि, तैपनि हामी घर परिवार बन्धुवर्ग आदि काठमाडौँमा दुई चारवटा घर छौँ, दुखी छौँ। काली बाबा घर छैन तैपनि अत्यन्त प्रसन्न हुनुहुन्छ। अनि बाबालाई हेरेर त्यो व्यक्तिले के विचार गरेछ भने, चिन्ता कम गर्न त बाबा बन्नु पर्ने रहेछ, अब बाबा बन्छु भन्ने सोचेछ। यो मेरो भगवान परमात्मा, अब चिन्ता कम गर्नका लागि बाबा बन्नु नै उत्तम भन्ने सोचेर बाबाको आश्रममा गएछ। बाबाको आश्रममा गएर दुई चार दिन बसेका थियो। बाबाको टाइम टेबल बिहान उठ्नुपर्ने यम नियम आसन प्राणायाम धारणा ध्यान समाधिमा जाने नियम, त्यसै गरिकन अभ्यास गर्नुपर्ने, शौचादि कर्म गर्नुपर्ने, सेवा गर्नुपर्ने, शुश्रूषा गर्नुपर्ने। हे भगवान, योभन्दा त मलाई घरमै आनन्द थियो, यहाँ पनि चिन्तै चिन्ता, गुरुको सेवा गर्नुपर्ने, आएका व्यक्तिको सेवा गर्नुपर्ने, ए यो वैरागी बन्नु पनि यो पनि केही पनि रहन्छ, बाबा बन्नु पनि बेकार रहेछ भनेर फेरि घर जाने इच्छा गर्यो। अनि गएर बाबालाई भन्यो, बाबा म त घरमा जाने इच्छा गरेँ, यहाँ पनि चिन्ता उत्तिकै रहेछ, बरु यहाँभन्दा त मेरो घरमा चाहिँ चिन्ता छैन है भनेपछि बाबाले भन्नुभयो, हेर बाबु, तिम्रो मनोवृत्तिमा भएको चिज तिमीले सँगै लिएर गयो भने त्यो चिन्ताले कहीँ पनि छोड्दैन। तिम्रो मनोवृत्तिमा भएको चिज तिमीले यहाँ छोडेर गयो भने घरमा चिन्ता हुँदैन भन्नुभयो। त्यसको लागि तिमी संसारमा चिन्ता नभएको व्यक्ति खोज्दै खोज्दै हिँड त भनेपछि संसारमा खोज्दै हिँडेको चिन्ता नभएको व्यक्ति कोही पनि फेला परेन। एउटा व्यक्तिले भन्यो, शराब पिउने व्यक्ति यानि कि मदिरा सेवन गर्ने व्यक्ति, ठाडो भाँडी लाएर हिँड्ने व्यक्तिको चिन्ता हुँदैन भनेर लाग्यो एउटाले। अनि गएर चाहिँ त्यो मदिरा सेवन गर्ने व्यक्तिलाई गएर सोधेको, तँलाई चिन्ता छ कि छैन भन्दा छैन भन्यो। ओहो, म पनि यस्तै बन्नु पर्यो भन्ने सोच्यो। तँसँग चिन्ता छ कि छैन फेरि सोध्यो, चिन्ता छन चाहिँ छैन अहिले चाहिँ, अब भोलि एउटा कसैले एक गिलास दिन्छ कि भन्ने मात्र चिन्ता छ भन्नु लागेछ। ए, यसमा पनि चिन्ता रहेछ। चिन्ताले दूर त कोही पनि रहन्छ। अलि अगाडि बढेको एउटा बालकले मन्दिरमा बसेर मागिरहेको रहेछ। एउटा सन्तले रोटी दिइरहेको। अनि बालकलाई सोध्यो, रोटी पाएपछि बालक खुसी भयो। अनि खुसी मुद्रामा त्यो व्यक्तिले सोध्यो, ए बाबु तिमीलाई चिन्ता छ कि छैन भन्दा, अहिले चाहिँ चिन्ता छैन, अनि भोलि कसले एउटा रोटी दिन्छ त्यही मात्रै चिन्ता छ भन्न लाग्यो। बालकमा पनि चिन्ता रहेछ भन्ने सोच्यो उसले। अनि सरासर विचार गरेर गुरु कहाँ गयो, गुरुदेव म थाकेँ, चिन्ताविहीन व्यक्ति संसारमा कोही पनि रहन्छ गुरु भनेपछि गुरुले के भन्नुभयो भने, चिन्ता भनेको मनको विकार हो। तिमीले मनमा विकार र दुर्गन्ध लिएर जहाँ गए पनि तिमी दुर्गन्धितै बन्ने हो। त्यो दुर्गन्धलाई यहाँ छोडेर अगाडि बढ, तिमी जहाँ गए पनि सुगन्धित बन्छौ। भनेको मनको विकार, चित्तको वृत्ति तिमीले जहाँ लिएर गए पनि चिन्ता बन्ने हो। चित्तको विकार तिमीसँग छैन भने तिमी ढुङ्गामा सुते पनि, खोलामा सुते पनि, जङ्गलमा एक्लै बसे पनि तिमीलाई चिन्ता हुँदैन भनेपछि बल्ल कुरा बुझ्यो। त्यही भएर चिन्ता मनभित्रै रहेछ, अशान्ति मनभित्रै रहेछ, बाहिर होइन। त्यही भएर श्रीमद्भागवतले अशान्ति आफूभित्रै छ, आफूभित्रको मनोवृत्तिलाई त्याग गर, आफूभित्रको विज्ञानलाई बुझ भन्ने ज्ञान दिएको छ। त्यसलाई भनिन्छ वैराग्य। त्यही भएर श्रीमद्भागवतले भनेको पहिलो अवस्था भनेको भक्ति, दोस्रो अवस्था भनेको ज्ञान, तेस्रो अवस्था भनेको वैराग्य। भ भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य। वैराग्य भनेको रागरहित बन्नु, प्रेमले युक्त बन्नु, साधनाले युक्त बन्नु, भक्तिले युक्त बन्नु, अनि आफूलाई चिन्नु, परमात्मा चिन्नु, जगत चिन्नु, परमात्मा चिन्नु, त्यही हो भगवत भक्ति भनेको, त्यही हो वैराग्य भनेको छ। वैराग्य नभइकन व्यक्ति मुक्त हुँदैन। तीर्थ गरे पनि, व्रत बसे पनि, चार धाम गए पनि, पशुपति गए पनि, बद्री गए पनि, केदार गए पनि, यदि तपाईँभित्रको मनोवृत्ति तपाईँले परित्याग गर्नु भएन भने तपाईँभित्रको चाहिँ मनोवृत्ति त्याग नगरिकन भगवत भक्तिको उदय हुँदैन। भगवत भक्तिको उदय नभइकन मन सफा हुँदैन। भगवत भक्तिको उदय नभइकन वैराग्य जाग्दैन। वैराग्य नभइकन व्यक्ति मुक्तिको बाटोमा जाँदैन। त्यही भएर भा भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तारण। त्यसैले आफैलाई चिन्ने विज्ञान, आफैलाई जान्ने विज्ञान, आफैले आफैलाई बोध गर्ने विज्ञान, त्यसलाई भनिन्छ भागवत। भागवत भनेको कृष्णको कथा होइन, यो भ्रममा नपर्नु होला। भागवत भनेको रामको कथा होइन, यो भ्रममा पनि नपर्नु होला। भागवत भनेको शिवको कथा पनि होइन, यो भ्रममा पनि नपर्नु होला। मैले फेरि पनि तेर्याएर भन्छु, दोहोऱ्याएर भन्छु, 4 पटक भन्छु, 5 पटक भन्छु, शिव भनेको तपाईँ हो, बुद्ध भनेको तपाईँ हो, राम भनेको तपाईँ हो, कृष्ण भनेको तपाईँ हो। तपाईँभित्रको जागृतिमा तपाईँ समाविष्ट हुनुभयो, तपाईँभित्रको ज्ञानमा आलोकित हुनुभयो, तपाईँभित्रको प्रकाशमा तपाईँ प्रकाशित हुनुभयो, तपाईँ बुद्ध बन्नुभयो। तपाईँभित्रको ज्ञानमा समर्पित हुनुभयो, तपाईँ कृष्ण बन्नुभयो। तपाईँभित्रको आनन्दमा तपाईँ रमाउनुभयो, तपाईँ राम बन्नुभयो। तपाईँभित्रको सत्यलाई चिन्नुभयो, तपाईँ शिव बन्नुभयो। त्यसैले शिव तपाईँ हो, राम तपाईँ हो, कृष्ण तपाईँ हो, हरि तपाईँको हो। त्यही भएर हामी भन्ने गर्छौँ, सारा संसार ईश्वरमय छ। त्यही ईश्वरको नाम ख हो, ईश्वरको नाम शून्य हो, ईश्वरको नाम शब्द हो, ईश्वरको नाम ब्रह्म हो। त्यो ब्रह्म तपाईँभित्र विद्यमान आत्मा हो। हरि राम।